यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर इतिहासविद गोविन्दमान सिंह कार्की हुनुहुन्छ। गोविन्दमान सिंह कार्की सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु र 2083 सालको पावन अवसरमा यहाँलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद, यहाँलाई पनि शुभकामना।
देशभरका लाखौं जनताले यतिखेर सुनिराख्नु भएको छ। 2083 सालको आगमन भइ नै सक्यो घर आँगनमा नेपालीहरूको, तर 82 साललाई हामी यसो फर्केर हेरौँ कस्तो वर्ष रह्यो राजनैतिक हिसाबले डाक्टर साहब?
नेपालको राजनीतिक आन्दोलनको इतिहासमा 2042 साल धेरै महत्त्वपूर्ण मानिन्छ। कतिपय मान्छेहरूले त्यो जेनजी मुभमेन्ट जुन चाहिँ भदौ 23 र 24 गते भएको थियो, त्यो मुभमेन्टलाई र त्यो मुभमेन्टका उपलब्धिहरूलाई पनि अब अवमूल्यन गर्ने, त्यसलाई अन्डरस्टिमेट गर्ने र त्यो हा हो थियो र केही आतङ्ककारी गतिविधि गर्ने मान्छेहरूको गतिविधि र विदेशीहरूको उक्साहटमा भएको घटना थियो भन्ने खालको व्याख्या पनि अहिलेसम्म रोकिएको छैन। तर अब म इतिहासको विद्यार्थी र प्राध्यापक भएको नाताले के भन्नुपर्छ भन्दाखेरि यो इतिहास 42 सालको राजनीतिक आन्दोलनको इतिहासलाई, राजनीतिक घटनाक्रमको इतिहासलाई हामीले अन्डरस्टिमेट गर्न मिल्दैन। त्यो इतिहासमा अब दर्ज भयो र हामीले त्यसलाई लेख्नै पर्छ। अब वास्तवमा त्यो के हो त भन्दाखेरि राजनीतिक जीवनको कुरा गर्दाखेरि तपाईँलाई पटक पटक नेपालमा राजनीतिक आन्दोलन भए, 7 सालको क्रान्तिको कुरा हामी गर्छौँ, त्यसपछि 36 सालको कुरा गर्छौँ, 46को कुरा गर्छौँ, माओवादी युद्ध गर्छौँ, त्यसपछि 62 साल 62-63को आन्दोलनको कुरा गर्छौँ, 72 सालको संविधानको कुरा गर्छौँ। 72 साल पछाडि हाम्रा आशा अपेक्षाहरू निकै बढी थिए, स्वाभाविक हो। किनभने 47 सालको संविधान आइसकेपछि संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र जनतामा सार्वसत्ता निहित हुने संवैधानिक व्यवस्था भइसकेपछि अब एउटा ठुलो परिवर्तनको सङ्ककोच भएको थियो र त्यसलाई चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर भनिएको थियो। तर 72 सालको संविधानसम्म आइपुग्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता अत्यन्तै नयाँ विषयहरू चाहिँ 47को संविधानमा नआएका विषयहरू पनि समावेश गरेर संविधान आयो। र अब यो 10 वर्षको अन्तरालमा जुन एउटा अपेक्षा आशा थियो कि सबै चिजहरू चाहिँ अब पुरा भइसके, अब राम्रो चाहिँ दिशातिर चाहिँ मुलुक जान्छ भन्ने त्यो अपेक्षा गर्दै रहेको अवस्थामा अनायास नै 15, 20, 25 वर्षका युवाहरूको नेतृत्वमा सम्भवतः नेपालको राजनीतिक आन्दोलनको इतिहासमा र अन्य मुलुकहरूमा पनि के देखिन्छ त भन्दाखेरि कुनै पनि देशको राजनीतिक परिवर्तनको लागि मूल रूपमा त्यहाँका स्थापित राजनीतिक दलहरूको भूमिका रहन्छ। तर यो पहिलो एउटा ऐतिहासिक त्यस्तो एउटा मुभमेन्ट भयो जसमा कुनै राजनीतिक दलको भूमिका रहेन र डिस्कर्डमा जोडिएका करिब करिब 1,62,000 युवाहरू को चाहिँ एउटा सामूहिक प्रयासमा चाहिँ एउटा मुभमेन्ट भयो भदौ 23 र 24 गते, र त्यसले एउटा राजनीतिक दिशाबोध एउटा परिवर्तन चाहिँ नेपालमा चाहिँ ल्याउने स्थिति उत्पन्न भयो।
होइन, अब 2082 सालमा जुन किसिमको होइन त्यो आन्दोलन भयो, जेनजी विद्रोह भयो भाद्र 23 र 24 गते होइन, राजकीय पदबाट प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो, सेनाले रेस्क्यु गर्नुपर्ने स्थिति आयो, संरचनाहरू धेरै डढे जले होइन। अब 82 सालको एउटा राजनैतिक अविस्मरणीयको एउटा वर्ष चाहिँ बन्यो, तर अब यो 82बाट पाठ सिकेर 2083 चाहिँ एउटा मुभमेन्टको वर्ष बन्न सक्छ डाक्टर साहब?
यसलाई मुभमेन्टको वर्ष बनाउनु पर्ने अवस्था छ र सम्भावना अलिकति केही देखिन्छ। किन भन्दाखेरि अब लामो समयसम्म 35-36 वर्षसम्म नेपालका पुराना राजनीतिक दलहरूबाट चाहिँ यो देशमा शासन सञ्चालन भयो र समस्या के थियो त भन्दाखेरि सबभन्दा ठुलो कुरो देश मुलुकको समृद्धि र विकासको लागि सबैभन्दा ठुलो चुनौती भनेको करप्सन रहेछ र सुशासन रहेछ। अब यो आन्दोलनको डिमान्ड भनेको ती विद्यार्थी युवाहरूले मागेको विषय भनेको सुशासन र भ्रष्टाचारको हो। अब यो चाहिँ केही समयको लागि 6 महिनाको लागि त्यो संविधान चाहिँ 72 सालको संविधान ट्र्याकभन्दा बाहिर गयो र संविधान त ट्र्याक एक समयमा के थियो भन्दाखेरि सुशीला कार्कीको सरकार बन्ने अवस्थासम्म आइपुग्दाखेरि केही दिनको बिचमा चाहिँ 24देखि 27सम्मको अवस्था आउँदाखेरि चाहिँ अब मुलुक भड्कालोमा गयो, अब अराजक स्थिति आयो र सेना स्वयं चाहिँ अगाडि आएर चाहिँ आन्दोलनकारीसँग वार्ता गर्ने अवस्था आयो। अब कता जाने हो त, अब निरङ्कुशतातिर पो जाने हो कि अब भड्कालोमै बस्ने हो कि भन्ने खालको खतरा थियो। तर सुशीला कार्कीले एउटा मुलुकलाई सहज किसिमले चुनाव गराएर अवतरण गराएको अवस्था छ। र अब नेपाली जनताले के गर्यो त भन्दाखेरि यसले हामीले के बुझ्नु पर्यो भन्दाखेरि म पनि बेला बेला भन्ने गर्थेँ यो संविधानले मेजोरिटी गभर्मेन्ट बन्न दिँदैन, स्वाभाविक हो।
किनभने 110 सिट चाहिँ तपाईँलाई चाहिँ समानुपातिकबाट हाल्ने बित्तिकै त्यो मेजोरिटी गर्न बन्न नसक्ने अवस्थामा नेपाली जनताले के भन्यो भन्दाखेरि यही संविधानमै पनि हामी 2/3 पुर्याउन सक्छौँ र एउटा पार्टीलाई हामीले पूर्ण सम्पूर्ण शक्ति सम्पन्न बनाएर हामीले सरकारमा पठाउन सक्छौँ, त्यो पार्टीलाई मेजोरिटी दिन सक्छौँ झन्डै 2/3को, र त्यसले अब कुनै किसिमको छुट पाउँदैन। अब त यो 5 वर्षको लागि हामीले पठाएको सरकार हो, यसले सुशासनको विषय मात्र होइन, अब यसले चाहिँ करप्सन कन्ट्रोलका कुराहरू, विकृति व्यथिति र विसङ्गतिका विषयहरू माथि यसले निगरानी गर्नुपर्छ, त्यतिले मात्र यसले सुख पाउँदैन। अब संविधानमा संशोधन हुनुपर्छ। दुई तिहाईको छेउमा पुर्याउनुको अर्थ के हो त भन्दाखेरि संविधानमा व्यापक संशोधन हुनुपर्छ। यसले राम्रोसँग फङ्सन गरिरहेको थिएन, यो कुरालाई स्वयं काङ्ग्रेस एमाले पनि स्वीकार गरिसकेका थिए र त्यो काम चाहिँ मेन कुरा भनेको यो सरकारलाई चाहिँ अब अरू सुशासनको कुरा त यसको छँदैछ, करप्सन कन्ट्रोलका विषयहरू कारवाही गर्ने विषयहरू छँदैछ, तर यसको मूल मुद्दा भनेको एउटा स्थायी यो समाधानको विषय पनि हो। संविधान संशोधनको विषयलाई यसले कसरी लिएर जान्छ हो, केही अहिले पछिल्लो समयमा आएका छन्। अब विकास निर्माणका कुराहरूसम्म गाँसिएकाहरू, सुशासनसम्म गाँसिएका कुराहरू, करप्सन कन्ट्रोलका विषयमा केही कारवाहीका विषयहरू पनि आएका छन्, केही मान्छेहरू पक्राउ पनि परेको सुन्नमा आएको छ होइन। त्यसपछि आएर अब गेटा विश्वविद्यालय एउटा समस्यामा थियो, त्यसलाई चाहिँ अब सञ्चालन गर्ने 50 सिटको बनाएर चाहिँ दशरथ विश्वविद्यालय त्यो पनि अब कन्टिन्यू गर्ने भन्ने कुरा आएका छन्। र अब समितिका विषयहरू के अरे चाहिँ त्यो पार्लियामेन्टमा के अरे चाहिँ संसदीय समितिहरू गठन गर्ने विषयहरू त्यहाँ सम्पूर्ण अब टिमहरू निर्माण भइसकेको छ। अब समितिहरू पनि गठन हुने अवस्थामा छन्, पूर्णता पाउने अवस्थामा छन्। भनिसकेपछि क्रमशः पहिलो संसदको अधिवेशनले केही कुराहरू चाहिँ अब दिशानिर्देश गरिसकेको छ। स्वयं रास्वपाको सुरुमै 100 बुँदे वार्तापत्र तयार भइसकेको थियो, त्यो अनुसारका केही कार्यक्रमहरूलाई पनि उसले अगाडि बढाएको छ। त्यसैले नेपाली जनताले केही आशा अपेक्षा गरेका छन्। सम्भवतः यसरी नै यही रफ्तारमा मुभमेन्टलाई अगाडि बढायो भने नेपाली जनताले केही राहत चाहिँ महसुस गर्ने अवस्था आउँछ कि भन्ने अपेक्षा गर्न सकिन्छ।
होइन, अहिले जस्तो खालको एक्सन भइरहेको छ होइन, सरकारले जसरी काम गरिरहेको छ र सरकारले आफू क्याबिनेट विस्तार भएको जस्तो 13 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामी वैशाख 1 गतेमा छौँ, आज नयाँ वर्षमा छौँ होइन। हिजोका विगतका सरकारहरूको प्रवृत्ति र भावना कस्तो रह्यो? अहिले नव सरकार, अहिले गठित सरकार, युवाहरूको सरकार होइन, जेनजी विद्रोहपछि बनेको सरकारको पर्फर्मेन्सलाई चाहिँ, किनभने तपाईँले त लामो समयदेखि नेपालको राजनीतिलाई होइन नजिकबाट निहाल्नु भएको छ, यहाँले चाहिँ यसै विषयमा चाहिँ आफ्नो अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। अहिलेको अवस्थामा कस्तो रह्यो नेपालको पोलिटिक्स होइन, हिजोको तुलना र आजको तुलनाको सरकारको गतिविधिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब 47 सालको संविधान आइसकेपछि अहिलेका जुन पुराना दलहरूको हामी कुरा गर्छौँ, त्यो दलहरूमा खास गरी कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार निर्माण भएको, संविधान निर्माण भएको अवस्था भनेको चाहिँ 47 सालबाट सुरु हुन्छ, उनीहरूको 40 सालको आन्दोलन पछाडि। अब कुनै न कुनै रूपमा पनि प्रचण्ड बाबुरामहरू पनि संलग्न भएको हुनसक्छ त्यसमा, जनमोर्चा विभिन्न नामहरूबाट। 52 सालको मोमेन्ट पछाडि 62, 63 र 72को संविधान आइसकेपछि भनेको चाहिँ अब निकै ठुलो परिवर्तन फड्को मारेको अवस्था हो, किनभने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका विषयहरू चाहिँ संविधानमा आए, राजतन्त्र निर्मूलन भयो। यो स्थितिमा चाहिँ अब एउटा अपेक्षा मान्छेले के गरेका थिए भन्दाखेरि 72को संविधान आइसकेपछि जनजीविकाको सवालमा, सुशासनको सवालमा यत्रो ठुलो सङ्घर्ष गरेका 17-17 हजार मान्छे मारेर चाहिँ त्यो मुभमेन्ट भएको थियो, त्यत्रो ठुलो क्षति भएको छ। अहिलेको क्षति पनि हामी कुरा गर्छौँ, तर वास्तवमा त्यो बेलामा 10 वर्षको मुभमेन्टमा चाहिँ जिल्लाहरूमा चाहिँ आक्रमण गर्दाखेरि त्यहाँ ठुल्ठुलो क्षति भएको छ। सरकारी हतियार लुट्ने कुराहरू, ब्याङ्क लुट्ने कुराहरू, त्यहाँ ठुलो आक्रमणका कुराहरू भएका छन्। सिङ्गो सदरमुकामै जलाउने घटनाहरू पनि भएका छन्। अब करिब करिब अब नयाँ घटनाले के हुँदो रहेछ भन्दाखेरि पुराना कुराहरूलाई बिर्साउँदै लान्छ। त्यसो भएको हुनाले त्यत्रो ठुलो सङ्घर्ष गरेर आइसकेपछि त अब जीवन मरणको सङ्घर्ष गर्ने पार्टीका नेताहरूले सत्तामा आइसकेपछि त सुशासन आउला भनेर भनेको त सुरुमै निर्वाचन हुनुभन्दा अगाडि नै सहमति सहकार्य गरेर जाने, अनि त्यसपछि त्यसलाई पनि मिचेर चाहिँ अर्को पार्टीसँग, दोस्रो पार्टी जोसँग प्रतिस्पर्धा भएको चुनावमा त्योसँग मिलेर सरकार बनाउने, अनि 3 महिना, 6 महिना, 8 महिना, 10 महिना कहिले पनि मेजोरिटी गभर्मेन्ट बनाउन नसक्ने त्यो एउटा परिस्थिति थियो। र शक्ति र सत्तामा बस्नको लागि जुनसुकै कुरामा पनि सहमति गर्ने, बिचौलियाहरूको बिचमा राति मध्यरातमा गएर सहमति गर्ने, सरकार आजको भोलि नै यसरी तोड्ने फुटाउने, यसले गर्दाखेरि आफ्ना अनुकूलका मान्छेलाई राख्ने र सबभन्दा ठुलो समस्या कहाँनिर देखिन्थ्यो त्यो बेला भन्दाखेरि यो समानुपातिक व्यवस्थाले गर्दाखेरि के अरे चाहिँ गणेशजीले शिव पार्वती घुमे जस्तो गरेर घुम्ने, अनि त्यहाँबाट त्यो खल्तीबाट चाहिँ लाछाप लाएर समानुपातिकमा टिकट बाँड्ने, यो पद्धतिले गर्दा के भयो त भन्दाखेरि एउटा निराशा सुशासनको अवस्था चाहिँ एकदम कमजोर हुन गएको थियो। र यो करप्सनको विषय पनि त्यसबाट थुप्रै उठेका थिए। भुटानी शरणार्थी कुरा गरौँ, चाहे भिजिटका कुरा गरौँ, नेपाली जनतालाई एउटा नागरिकलाई भुटानी शरणार्थी बनाएर पनि पैसा खाने खालको यस्तोसम्मको एउटा बडो नराम्रो खालको स्थिति, त्यो घटनाहरू हामीले टिपाउने हो भने पचासौँ घटनाहरू अहिले तपाईँलाई हामी बताउन सक्छौँ। त्यो स्थितिबाट मान्छेहरू एकदमै निराश भएको अवस्था थियो। त्यसैले वास्तवमा त्यो मुभमेन्ट जुन छ यो 82को जुन भदौ 23 र 24 गते, त्यो मुभमेन्ट चाहिँ संविधान विरुद्ध भन्दा पनि सिधै अर्थमा त्यो चाहिँ करप्सन र सुशासनको लागि चाहिँ त्यो भएको थियो भन्ने अनुमान गर्न सकिन्छ। किनभने त्यो संविधान कै अन्तर्गतमा त्यो आन्दोलन भएको थियो र अहिले आएर चाहिँ तपाईँलाई त्यही संविधान अन्तर्गतै अहिले नयाँ सरकार बनेको छ, केही संवैधानिक परिवर्तन भएका छैनन्। त त्यो मुभमेन्टले स्थापित गरेको कुरा के हो भन्दाखेरि तिमीहरूले जुन किसिमको गलत काम गरेका छौ त्यसलाई चाहिँ हामी अब सच्याउँछौँ र नयाँ शक्ति युवाहरूको नेतृत्वमा हामी सरकार सुम्पिन्छौँ भन्ने खालका कुराहरू चाहिँ आइसकेपछि अब अहिले आएको सरकारले ती चिजहरू बुझेको छ कि छैन, हिजो मुलुक कुन अवस्थामा गएको थियो र त्यो जेनजी मुभमेन्टले उसलाई त्यो जुन जिम्मेवारी सुम्पेको छ त्यो आन्दोलन पछाडि र दुई तिहाईको छेउमा लगेर जनताले मत दिएर पठाएका छन्, त्यसले अब जिम्मेवारी बुझ्छ कि बुझ्दैन, हिजोको परिस्थितिहरूले मूल्याङ्कन गर्छ कि गर्दैन, के थिए समस्याहरू, ती समस्याको निदानको लागि उसँग के छ, अचुक दबाईहरू के छ, समस्या कुन कुन विषयमा हुन् त, राजनीतिक, सामाजिक, आर्थिक विषयमा कुन कुन विषयमा उसको त्यो पोइन्ट वाइज बुदागत रूपले उसले त्यसलाई चिर्ने, छिचोल्ने अनि त्यसपछि त्यही अनुसारका आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछ कि बढाउँदैन भन्ने कुराहरू हो। र स्टार्टिङ फेजमा थोरै मात्रै काम भएको छ। अब अहिले भनेको चाहिँ सरकार आइसकेपछि अब के अरे गौरीबहादुर कार्कीको रिपोर्टलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने विषयमा पुरानो आन्दोलनमा दबाउने भनेर अब पूर्व प्रधानमन्त्री केपी ओली लेखकलाई थुनिएको थियो र उनीहरू चाहिँ 13 दिन पछाडि मुक्त भएको अवस्था छ। र केही कुराहरू अन्य केही ठुल्ठुला बिचौलियाहरूलाई पनि
जस्तो अब विगतको इतिहास हेर्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीहरू यसरी जालमा परेको, पूर्व प्रधानमन्त्रीहरू यसरी पक्राउ परेको, यस्तो आन्दोलन हुँदाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीलाई गिरफ्तार गरेको त्यस्तो छ र नेपालको नजिरमा सर?
यो नजिरमा छ। यो नजिरमा कस्तो छ त भन्नुहुन्छ भने 2017 साल पुस 1 गतेका दिन यसरी नै 109 सिटमा 74 स्थान ल्याएर नेपाली कङ्ग्रेस जुन दुई तिहाईको सरकार निर्माण गरेको थियो त्यो सरकारलाई चाहिँ राजा महेन्द्रले समाप्त गरेका थिए। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो बेला भनेको चाहिँ 2015 सालको संविधान अनुसार चाहिँ राजाले त्यो गरेका थिए। संविधानको धारा 55 र 56मा यस्तो व्यवस्था थियो, म पनि त्यो संविधान पढाउने अहिले प्राध्यापक पनि हुँ, त्यो संविधान मैले सबै हेर्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने त्यो बेलामा यति निरङ्कुश संविधान चाहिँ राजा महेन्द्रले बनाएका रहेछन् कि सुरुमै त्यो सरकार चाहिँ उनले ढाल्न सक्ने, त्यसलाई समाप्त गर्न सम्पूर्ण अधिकार चाहिँ राजाले निहित गरेर त्यो संविधान निर्माण गरेको थियो। त्यसैले राजाले जे पनि गर्न सक्ने व्यवस्था चाहिँ राखेर बनाएको संविधान हुनाले उनले जबरजस्ती नचाहेर संविधान दिएका थिए। त्यसलाई चाहिँ उनले 17 साल पुस 1 गते चाहिँ नेपाली कङ्ग्रेस सरकारलाई बीपी कोइराला गभर्मेन्ट र संसदीय व्यवस्था नै समाप्त गरेको अवस्था छ। 22 गतेका दिन चाहिँ व्यवस्था समाप्त गरे। अब अर्को दिन अर्को समयमा कतिखेर आयो त भन्दाखेरि राजा ज्ञानेन्द्रले 2059 सालमा दोस्रो पटक 127 धारा संविधानको 47 127 धारा प्रयोग गरे भन्दै बाधा अड्काउ फुकाए गरे भन्दै के अरे चाहिँ जननिर्वाचित नेपाली कङ्ग्रेसको सरकार शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेका थिए। फेरि उनलाई फेरि राखेर 61 सालमा फेरि अर्कोचोटि दोस्रो पटक चाहिँ शेरबहादुरलाई फेरि अपदस्थ गरेको अवस्था छ र यिनीहरूलाई चाहिँ नजरबन्द गर्ने थुन्ने खालका घटनाहरू पनि भएका छन्। त्यसैले यो घटना भनेको पहिलो घटना होइन, तर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 15 सालको संविधान अनुसार भएको बीपी कोइरालाको सरकारलाई त्यो ध्वस्त थुनिएको थियो, कारवाही गरिएको थियो भने 47 संविधान अनुसार भनेर भन्यो, तर 47 संविधानभन्दा बाहिर गएर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ शेरबहादुर देउवाको सरकारलाई चाहिँ अपदस्थ गरेर पक्राउ गरेर थुन्ने काम गरेका थिए। र अहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि 72 सालको संविधान आइसकेपछिको यो पहिलो घटना हो। अहिले त राजा छैनन्, हिजोको अहिले भन्दैछु राजाले त्यो गरेका थिए, राजाले गरेको विषय त यो होइन। त यो स्थितिमा नेपाली जनताले युवाहरूले चलाएको आन्दोलनबाट यस्तो खालको परिस्थिति आयो कि दुनियाँको आन्दोलनको इतिहासमा यो घटना, यस्ता घटनाहरू विरलै हुन्छन् कि तपाईँलाई 15-20 घन्टाभित्र देशको एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी र सम्पूर्ण सिस्टममाथि, राष्ट्रपति कार्यालय र सम्पूर्ण सिस्टममाथि आन्दोलनकारीको कम्प्लिट कन्ट्रोल भएको यो मुभमेन्ट यो थियो। त्यसो भएको हुनाले छोटो समयमै यसले चाहिँ मुभमेन्टको पूर्णता पाएको हुनाले यो चाहिँ अगाडि बढ्ने स्थिति आयो। त्यसैले 72को संविधान पछाडिको चाहिँ प्रधानमन्त्री भएको र अन्य राष्ट्रपतिहरू पनि अब लुक्नुपर्ने अवस्था आयो, सम्पूर्ण शक्तिहरू चाहिँ भाग्नुपर्ने अवस्था आयो। त्यो असुरक्षाको स्थिति उत्पन्न गरेको घटना भनेको 72 पछाडिको यो पहिलो नै हो।
अब आजको दिनमा चाहिँ अब सुशासनको कुरा गर्दाखेरि, जस्तो भ्रष्टाचार न्यूनीकरणका कुराहरू गर्दाखेरि, अब दलहरू सुध्रिने कुराहरू गर्दाखेरि, अब नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह यहाँलाई राम्रोसँग थाहा छ होइन, त्यसै नेकपा एमालेभित्र पनि त्यस्तै अवस्था रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी होइन आफूलाई चाहिँ एकदमै कम सिटमा खुम्च्याउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति, त्यहाँ पनि धवल शमशेरजीहरूले अर्को एउटा वृहत भेला गरे र त्यस पछाडि अब अहिले राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा कुनै पनि हालतमा महाधिवेशन हुन सक्दैन भन्ने लडाइँ एकातिर छ पुरानाहरूमा, नयाँहरूको रफ्तार र स्पिड एकापट्टि छ। अब साँच्चै सुशासनयुक्त काममा सरकार अगाडि बढ्यो भने कर्मचारीहरूको साथ लिने कुराहरूमा, अन्य दलहरूको साथ लिने कुराहरूमा र आफ्नै आन्तरिक मतभेदबाट उन्मुक्त भएर अगाडि बढ्ने कुराहरूमा एग्रेसिभ भएर अगाडि लाग्यो भने अब यो 5 वर्षमा चाहिँ नेपालले एक किसिमको गति लिन सक्छ, हामी आशा गर्न सकौँ?
वास्तवमा यो सरकारलाई धेरै चुनौतीहरू छन्। पुरानो दलहरूको कुरा गर्दाखेरि पनि तपाईँले भने जस्तै अब यो सहमतिमा जाने कङ्ग्रेस एमालेको दुईटा मिलेर चाहिँ अब हामी चुनावमा जान्छौँ भन्ने कुरा हुँदाहुँदै गगन थापाले जुन विद्रोह गरेका थिए र हामीले बिर्सन नहुने कुरा के हो त भन्दाखेरि गगन थापाले नेपाली कङ्ग्रेसमा विद्रोह नगरेको हुन्थ्यो भने यो स्थिति अहिलेको स्थिति आउँथ्यो भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ। किन भन्दाखेरि दुईटा पार्टी केपी ओली र शेरबहादुर बिचमा सहमति भइसकेको थियो र 165मा 150 सिट चाहिँ हामी प्राप्त गर्छौँ भन्दै हिँडेको अवस्था पनि हामीले सुनेका थियौँ। र अब यदि त्यो स्थिति आएको भने सायद बालेनले पनि त्यहाँनिर केपी ओलीको विरुद्धमा चुनावमा जान सक्ने अवस्था हुन्थ्यो कि हुँदैन थियो भन्न सकिँदैन। त यसको कारक तत्त्व के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसले अब हामी कुनै पनि पार्टीसँग चुनावमा मिलेर जाँदैनौँ, सिङ्गल सिङ्गल लड्छौँ भन्दाखेरिको अवस्थामा एउटा परिस्थिति, एउटा महत्त्वपूर्ण कारक तत्त्व हो, अहिलेको परिस्थिति सिर्जना गर्नमा महत्त्वपूर्ण कारक तत्त्व भनेको त्यो पनि हो भन्ने लाग्छ। नत्र भने दुईटा के तिनटै पनि मिलेर जान सक्ने अवस्था त्यहाँनिर बनिरहेको थियो। र त्यसो भएको हुनाले अब अहिले धेरै समस्याहरू छन्। यो सरकारलाई अगाडि बढेर जानको लागि त्यति सहज छैन, किनभने जनताको अपेक्षा र आशाहरू धेरै छन्। पुरानो तपाईँले निजामती कर्मचारी प्रशासनको भरमा जसले चाहिँ लामो समयसम्म सहीसँग काम गरेको छैन, अलिकति जनताको विश्वास जित्न सकेको छैन भन्नुपर्छ, त्यो स्थितिमा चाहिँ ऊ काम गरिरहेको छ। त्यसलाई कसरी ट्र्याकमा लाउन सक्छ? तपाईँले भनेको बेलामा समयभित्र, सोचेको समयभित्रमा कसरी त्यो निजामती कर्मचारी प्रशासनबाट चाहिँ काम लिन सक्नुहुन्छ, एउटा कुरा छ। अर्को कुरो यसको समस्या के छ त भन्नुहुन्छ भने अप्पर हाउसमा के अरे विपक्षी दलहरूको मेजोरिटी छ, राजसभाको त्यहाँ प्रतिनिधित्व छैन, प्रदेशहरू चाहिँ कङ्ग्रेस एमालेकै माओवादीहरूको छ, त्यहाँ चाहिँ स्थानीय तह टोटल उसको नियन्त्रणभन्दा बाहिर छ। त यो अवस्थामा आफूले गर्न सक्ने निर्णयहरू कार्यान्वयन गर्दाखेरि विपक्षी दलहरूको सहयोग कस्तो हुन्छ भन्ने विषय पनि एउटा कुरा त्यहाँनिर आएको छ। अर्को समस्या तपाईँलाई करप्सन कन्ट्रोलको विषयमा चाहिँ महत्त्वपूर्ण कुरा छ। पचासौँ के अरे भ्रष्टाचार सम्बन्धी मुद्दाहरू, केसेसहरू छन्, कोही अख्तियारमा छन्, कोही विशेष अदालतमा छन्, कोही सर्वोच्चमा छन्, तिनीहरूलाई फेरि ल्याउनु पर्ने। अब यो त दुश्मनी नै दुश्मनी बन्ने कुरा छ। शान्ति र चैनले बस्न सक्ने अवस्था छैन। धेरै मान्छेहरू त्यतातिर पर्न सक्ने भइसकेपछि एउटा समूह, एउटा बलियो शक्ति स्ट्रेन्थ चाहिँ त्यहाँनिर जबरजस्त तयार हुन्छ, जसले सरकारलाई को विरुद्धमा मुभमेन्ट पनि गर्न सक्ने अवस्था हुन्छ। त्यसै गरी अब यहाँनिर स्रोतको अभाव छ। अब अहिले पनि यहाँ कुरा आइरहेको छ 28 अरब रुपियाँ चाहिँ विदेशी ऋण लिएको विषय पनि अहिले चर्चामा आएको छ। पहिले आफू केही पनि पैसा लिन्न भनेर भन्ने, अहिले चाहिँ ऋण लिने भनेर पनि कुरा गरेको सुन्नमा आउँछ। अब ती चिजहरूलाई कसरी म्यानेज गर्ने, त्यो के को लागि हो, कसरी प्रयोग गर्ने भन्ने विषयहरू पनि आएको छ। अब बालेनको नाम केमा जोडिन्छ भन्दा काठमाडौँको मेयर हुँदाखेरि चाहिँ नदी किनारका बस्तीहरू चाहिँ हटाउने भन्ने विषयमा कतिपय नेगेटिभ कुरा पनि भएका छन्, कतिपय हामीलाई चाहिँ जबरजस्ती। अब प्राइम मिनिस्टर भइसकेपछि बालेनले यो त समस्या भने काठमाडौँ नगरपालिका मात्रै होइन, देशभरिको समस्या छ, त्यसलाई उनी कसरी निदान गर्न सक्छन् त? सुकुमारी समस्या भनेको खालि हो हल्ला मात्रै, हावाको कुरा मात्रै हो कि यथार्थमा केही मान्छेहरू पीडित दुखी छन्, तिनीहरूको व्यवस्थापनको लागि के के काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। अर्को कुरो तपाईँलाई कानुनी जटिलताका विषयहरू थुप्रै छन्। कानुन निर्माण गर्नु, पुराना कानुनहरूले काम गर्न सक्छ कि नयाँ बनाउनु पर्ने हो कि, र यो स्थिति छ। अर्को कुरो तपाईँलाई चाहिँ समन्वयको अभाव मैले अघि पनि भने, के अरे अप्पर हाउससँग र प्रदेश सरकार स्थानीय तह समन्वयको कुराहरू छ। रोजगारीका विषय नेपाली जनताले, युवाहरूले सबभन्दा यो आन्दोलनमा सहभागी हुने ठुलो सङ्ख्या भनेको युवाहरूको हो, जसले 15-20 वर्षका बच्चाहरू मरेर एउटा परिवर्तन ल्याएका छन्। त्यसको चाहना भावना के थियो त? वास्तवमा रोजगारी र सुशासनको विषय नै उनीहरूले उठाएका थिए र धेरै ठुलो सङ्ख्यामा +2 सकेपछि तपाईँलाई चाहिँ विदेश जानुपर्ने एउटा बाध्यता जुन छ, त्यो त्यसबाट उन्मुक्ति कसरी दिन्छ त सरकारले? कि 17 लाख मजदुर मान्छेहरू चाहिँ अहिले के अरे चाहिँ अरबतिर छन्, तीमध्ये कति मान्छेलाई चाहिँ यसले चाहिँ रोजगार दिएर चाहिँ नेपालमा चाहिँ राख्न सक्छ? पुराना उद्योगहरू स्थापना गर्ने, खोल्ने कुराहरू पनि आएका छन्, सशस्त्र उद्योगहरू फेरि सञ्चालन गर्ने कुरा आएका छन्। त्यसबाट यसको कस्तो रिजल्ट आउँछ त, कसरी अगाडि बढ्छ? र अर्को कुरो यो भाषा पत्र 100 बुँदाको छ, महत्त्वपूर्ण कुरा छ, त्यसलाई यसले कसरी लागू गरेर जान्छ?
र तपाईँलाई चाहिँ वैदेशिक सम्बन्ध फरेन रिलेसनका विषयहरू पनि यो छ, यो चुपै लाएर बस्न सक्दैन। दुईटा छिमेकी देशहरू चीन र भारतको बिचमा नेपाल छौँ र नेपाल र भारतको बिचमा झन्डै 70 ठाउँमा के अरे सीमा विवादका विषयहरू छन्। तपाईँलाई यो लिपुलेखको विषय, त्यहाँबाट चीन र इन्डिया बिचमा व्यापार हुने कुराहरू छ। त्यो विषयमा के हो, 1950को ट्रिटी त बारेमा बोल्ने मात्रै हो, अब हामीले त्यसलाई धेरै गर्न सक्ने अवस्था छैन होला। त भनिसकेपछि नेपाल भारत चाइना बिचको सम्बन्ध, अन्य देशहरूसँग रिलेसन मेन्टेन गर्ने कुराहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो सेवा सुविधालाई डिजिटलाइज गर्ने कुराहरू, खर्च घटाउने कुराहरू, अनावश्यक संरचना घटाउने कुराहरू। वास्तवमा यसले 22वटा मन्त्रालयबाट 18वटामा झार्ने र 15जना मन्त्री राख्ने जुन किसिमको कुरा गरेको छ र यसले खर्च घटाउने विषयहरू र चुस्त दुरुस्त काम गर्ने विषयहरूमा अलिकति एउटा पोजिटिभ दिएको छ। र अब तपाईँलाई मेन समस्या भनेको, यसको मेन कुरा भनेको यी सबै कुराहरू गर्दै जाँदा यसले संविधान संशोधनको विषयलाई कसरी अगाडि बढाउँछ, मेन कुरा मैले हेर्ने भनेको विषय यो हो। र किन भन्दाखेरि यो समस्या भनेको स्थायी समाधानको लागि चाहिँ यहाँनिर चाहिँ प्रयास गर्नुपर्ने अवस्था चाहिँ हामी देख्छौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की।